समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 4 जेठदेखि बचत फिर्ता प्रक्रिया सुरु गरेको छ। पहिलो चरणमा न्यून तथा मध्यम बचत भएका बचतकर्तालाई प्राथमिकतामा राखिएको छ। हाल समस्याग्रस्त घोषणा गरिएका 23वटा सहकारीका बचतकर्ताको विवरण समितिसँग रहेको छ। बचतकर्ताको रकम फिर्ताका लागि सरकारले चक्रिय कोष स्थापना गरेको छ। सोही कोष मार्फत रकम वितरण भइरहेको हो। सरकारले प्रारम्भिक रूपमा 25 करोड रुपियाँ उपलब्ध गराएको छ। यहीँबाट धेरै नागरिकमा प्रश्न उठेको छ कि यो रकम जनताले तिरेको करबाट दिएको हो? तर समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले भने यो बुझाइ गलत भएको स्पष्ट पारेको छ। समितिका अनुसार सरकारले दिएको रकम अनुदान होइन, अस्थायी ऋण हो। अर्थात् अहिले बचतकर्तालाई राहत दिन सरकारले अग्रिम रूपमा रकम उपलब्ध गराएको हो, जुन पछि सहकारीबाट कर्जा असुली भएपछि सरकारलाई नै फिर्ता गरिनेछ।
यसमा दुविधा हुनुपर्ने कुरै छैन। सहकारी सम्बन्धी ऐन नियम सबै कुराले के भन्छ भने सम्बन्धित सहकारीमा बचत राखेकालाई त्यही सहकारीमा भएको कर्जा प्रवाहलाई उठाएर दिने हो। तर जहाँ 10,000 भन्दा कम छन् तिनीहरूलाई त्यो सहकारीमा पैसै छैन भने के गर्ने भन्दा अहिले सरकारले चक्रिय कोष भनेर एउटा स्थापना गरेको छ। त्यसमा केही रकम हामीलाई विनियोजित गरेको छ। नहुनेको हकमा पनि सम्बोधन गर्न सक्ने गरी दिएको छ।
समितिका अनुसार हाल चक्रिय कोषमा अर्थ मन्त्रालयबाट प्राप्त 25 करोड रुपियाँका साथै समस्याग्रस्त सहकारीका ऋणीबाट असुल गरिएको करिब 35 करोड रुपियाँ समेत जम्मा भएको छ। वैशाख महिनामा मात्रै 2 करोड 18 लाख रुपियाँ कर्जा असुली भएको समितिले जनाएको छ। सहकारीमै ऋण लिएका पीडितसँग 30 लाख रुपियाँ बराबरको ऋण मिलान पनि गरिएको छ। समितिका अध्यक्ष दिल्लीराज आचार्यका अनुसार अहिले वितरण भइरहेको रकम सम्बन्धित सहकारीबाट कर्जा असुली हुने सुनिश्चितताका आधारमा उपलब्ध गराइएको हो। रकम नभएका सहकारीबाट भने वितरण प्रक्रिया सुरु गरिएको छैन। सहकारी ऐन अनुसार समस्याग्रस्त सहकारीको सम्पत्ति तथा कर्जा असुली गरेर बचतकर्ताको रकम फिर्ता गर्ने व्यवस्था छ। त्यसैले अहिलेको चक्रिय कोष स्थायी राहत प्याकेज नभई अस्थायी वित्तीय व्यवस्थापन भएको समितिको तर्क छ।
र त्यो रकम फेरि आम उपभोक्ताहरूलाई र नेपाली नागरिकहरूलाई के चाहिँ निवेदन गर्न चाहन्छु भने त्यो पैसा तपाईँ हामीले तिरेको करबाट जम्मा भएको राजस्वको पैसा यता आउने होइन है। त्यो पैसा भनेको हुँदै नभएका सहकारीमा तत्काल राहत दिनुपर्ने 10,000 वा सोभन्दा तल अथवा विभिन्न 12वटा रोगीहरू जसलाई नेपाल सरकारले प्राथमिकता दिनुपर्ने भनेको छ ती रोगीहरूलाई दिन सकिने खालको निश्चित पैसा दिनलाई इमर्जेन्सी फन्ड हो, त्यो ऋण हो। फेरि नेपाल सरकारमा भएको चक्रिय कोष हुँदै पैसा हुँदै नभएको ठाउँमा ल्याएर राख्ने कति रकम सापट चाहिन्छ अनि फेरि त्यहाँबाट उठेको ऋण उठिसकेपछि नेपाल सरकारको त्यही खातामा शोधभर्ना गर्ने हो। त्यसले स्पष्ट रूपमा बुझ्नुपर्ने के भने सहकारी बचतकर्ताहरूले पाउने पैसा सहकारीकै पैसा।
यसकारण चक्रिय कोषबाट वितरण भइरहेको रकमलाई करदाताको पैसा बाँडिएको भनेर बुझ्नुभन्दा पनि सरकारले अग्रिम रूपमा दिएको फिर्ता हुने ऋणका रूपमा बुझ्नुपर्ने सहकारी कर्मीहरूको धारणा रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।